राधे राधे। आज हामी 2083 साल जेठ महिनामा चाहिँ कुम्भ राशिवाला जातकका लागि कस्तो रहन्छ, स्वास्थ्य, शिक्षा, करियर सबैको कुरा गर्नेछौँ। सबैभन्दा पहिला ग्रहहरूको प्लेसमेन्ट हेरौँ। यहाँ चाहिँ लग्नमा राहु बसेको अवस्था छ। लग्नमा राहु हुनु भनेको एकदम स्मार्ट तरिकाले काम गर्नु र आफूलाई स्मार्ट सम्झनु पनि हो भन्ने कुरा बिर्सनु हुँदैन हामीले। यो महिना तपाईँ एकदमै स्मार्ट देखिनुहुनेछ र तपाईँको कुरा गर्ने शैली, हावभाव पनि एकदम स्मार्ट हुनेछ र कुनै पनि काम तपाईँले स्मार्ट तरिकाले गर्नुहुनेछ, यसमा दुई मत छैन। त्यस्तै राहु पहिलो घरमा, दोस्रो घरमा शनि, मङ्गल तेस्रो घरमा पराक्रम भावमा एकदम राम्रो छ। सूर्य तपाईँको चौथो घरमा, पञ्चम घरमा तपाईँको बुध र शुक्र, गुरु छैटौँ घरमा उच्चको भएर र सातौँ घरमा चाहिँ केतु रहेको अवस्था छ। यो चाहिँ भयो ग्रहको अवस्था। अब हामी लागौँ ढिला नगरिकन स्वास्थ्यतर्फ। यो महिना चाहिँ कुम्भ राशिवाला जातकका लागि कस्तो रहनेछ स्वास्थ्य स्थिति भन्दा, स्वास्थ्य स्थिति यो महिना एकदम ठिकठाक देखिनेछ। त्यस्तो खास ठुलो मेजर इस्युहरू नरहे पनि तपाईँले यो महिना अलिकति गुलियो पदार्थ, चिनीजन्य पदार्थबाट चाहिँ अलिकति टाढा रहनु उपयुक्त हुनेछ। तपाईँलाई यो महिना स्किन, छाला सम्बन्धी एलर्जीहरू रहन सक्छ, छाला सम्बन्धी इन्फेक्सनहरू रहन सक्ला। त्यस्तै तपाईँको घाँटीमा पनि केही समस्या यो महिना देखा पर्न सक्छ, तर त्यस्तो ठुलो इस्यु चाहिँ होइन, सामान्य इस्युहरू रहन सक्लान्, केयर गर्नुपर्नेछ। र यो लामो दूरीको यात्रा गर्दा भने चाहिँ तपाईँले अलिकति खानपिनमा चाहिँ विशेष ध्यान दिनुपर्ने नै देखिन्छ। रह्यो विद्यार्थीहरूको पढाइ यो महिना कस्तो रहन्छ भन्दा, पञ्चम घरको राशि स्वामी बुध आफ्नै घरमा विराजमान र साथमा चाहिँ भाग्यको स्वामी शुक्र पनि सोही घरमा विराजमान रहेको हुँदा तपाईँ जो विद्यार्थी हुनुहुन्छ यो महिना इक्जामहरू दिँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो महिना एकदमै राम्रो रहनेछ। तपाईँहरूको इक्जामको अवस्था एकदम राम्रो रहनेछ र पढाइ लेखाइमा तपाईँको भाग्यले पनि साथ दिनेछ भने तपाईँले चाहिँ कुनै कार्य गर्न खोज्दै पढाइ सम्बन्धी कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने पनि यो महिना तपाईँका लागि उपयुक्त हुनेछ, राम्रो हुनेछ। विद्यार्थीवर्गका लागि एकदमै राम्रो, तपाईँको ज्ञान, बुद्धि र तर्क बढ्नेछ यो महिना विद्यार्थी वर्गहरूका लागि। अब कुरा गरौँ प्रेम जीवनको, यो लभ लाइफको। लभ लाइफ तपाईँको एकदमै राम्रो रहनेछ, आकर्षण बढ्नेछ, बाणी तपाईँको एकदमै राम्रो हुनेछ, तपाईँको बोलीहरू एकदम सबैले मन पराउने खालको नै हुनेछ। अलिकति तपाईँमा चाहिँ एक किसिमको अहमता चाहिँ हुनेछ, मै हुँ भन्ने खालको अहमता, स्मार्ट छु भन्ने अहमता चाहिँ रहनेछ र यो कुरालाई चाहिँ आफ्नो लभ लाइफमा हावी हुन नदिनु तपाईँको लागि श्रेयस्कर रहन्छ। अन्यथा एकदमै राम्रो रहेको छ, किनभने प्रेमको कारक ग्रह शुक्र पनि सोही घरमा र वाणीको कारक ग्रह पनि सोही घरमा रहेको अवस्था छ। त्यसो हुँदा लभ लाइफ तपाईँको यो महिना ज्यादै राम्रो देखिन्छ। अब हामी लागौँ वैवाहिक जीवनतर्फ। यहाँ सातौँ घरमा केतु विराजमान रहेको अवस्था र यो घरको राशि स्वामी सूर्य, सूर्य चौथो घरमा रहेको अवस्था। यसरी हेर्दाखेरि वैवाहिक जीवनमा चाहिँ तपाईँमा यो केतु भन्ने ग्रह नै कस्तो ग्रह हो भन्नुहुन्छ भने केतु असन्तुष्टि ग्रह हो। त्यसैले तपाईँलाई चाहिँ आफ्नो परिवार, तपाईँको जीवनसाथीसँग चाहिँ केही असन्तुष्टिहरू अवश्य रहनेछन् र पनि तपाईँको जीवनसाथीले तपाईँलाई खुसी पार्नका लागि भरपुर मेहनत गर्नुहुनेछ। त्यो मेहनत पनि तपाईँलाई कमी जस्तो महसुस हुन जान्छ। यो चाहिँ केतुको तपाईँले केही न केही उपाय गर्नुपर्नेछ र वैवाहिक जीवनमै जोड्नु पर्दाखेरि तपाईँको जीवनसाथीलाई चाहिँ मान सम्मान मिल्ने योग पनि छ समाजमा। एउटा समाजमा तपाईँको श्रीमतीलाई मान सम्मान मिल्न सक्छ अथवा उहाँ चाहिँ कुनै जागिरमा हुनुहुन्छ भने उहाँलाई पदोन्नति हुने योग पनि यो महिना देखिन्छ। र पनि तपाईँहरूको वैवाहिक जीवन ठिकठाक मात्रै रहनेछ, किनभने तपाईँ उहाँमा केही न केही कमी देख्नुहुनेछ तपाईँको जीवनसाथीमा। यो चाहिँ केतुको केही न केही उपाय गर्नुपर्नेछ। यसका लागि म तपाईँलाई केही उपायहरू अवश्य बताउनेछु। त्यस्तै भाग्यको कुरा गर्नुपर्दा यो महिना तपाईँलाई भाग्यले साथ दिनेछ। तपाईँलाई यदि भाग्यमा विश्वास लाग्छ भने यो महिना तपाईँले गरेको हरेक कुरामा भाग्यले पूर्ण साथ दिएको पाउनुहुनेछ। जस्तो तपाईँ यो महिना सेयर बजार सम्बन्धी कार्यहरू गर्न सक्नुहुनेछ, जग्गा जमिन खरिद बिक्री गर्न सक्नुहुनेछ, सुन चाँदीहरू जोड्न सक्नुहुनेछ, गाडी घडेरी जस्ता सामानहरू तपाईँ जुन सोचिराख्नु भएको थियो लामो समयदेखि भने यो महिना तपाईँका लागि उत्कृष्ट रहन सक्छन्। तपाईँले यी कुराहरू जोड्न किन्न सक्नुहुनेछ। अथवा यति भनौँ कि केही न केही तपाईँले लग्जरीका सामानहरू अवश्य जोड्नु हुनेछ यो महिना। त्यस्तै यो महिना तपाईँले चाहिँ खास गरी चाहिँ शुक्रको बीज मन्त्र गर्न चाहिँ नबिर्सिनुहोला। शुक्रका लागि तपाईँले आफूलाई पनि अलिकति स्मार्ट, अलिक एट्र्याक्टिभ राख्न पनि जरुरी छ यो महिना। पेसा र करियरको कुरा गर्नुपर्दा तपाईँको पेसा करियरको भाव आठौँ घर, आठौँको मालिक भनेको मङ्गल, मङ्गल गएर पराक्रम भावमा गएर बसेको अवस्था छ र आफ्नो पूर्ण दृष्टि अष्टम दृष्टि पनि दिएको छ भनेपछि यो महिना तपाईँ थाक्नु नै हुन्न, तपाईँ आफ्नो कार्यप्रति थाक्नु नै हुन्न। तपाईँ एकदमै स्मार्ट तरिकाले पनि काम गर्नुहुनेछ र तपाईँको इनर्जी स्टामिना देखेर तपाईँका सहकर्मीहरू पनि आश्चर्यचकित हुनेछन् र तपाईँले कुनै पनि कार्य गर्दाखेरि मुढे बल लाएर होइन कि स्मार्ट तरिकाले, इन्टेलिजेन्ट तरिकाले एकदमै दिमाग लगाएर ती कार्यहरू गर्नुहुनेछ, जसको प्रशंसा जो कोहीले पनि तपाईँलाई गर्नेछन्। र मङ्गल तपाईँको एकदमै पराक्रम भावमा रहेको कारणले गर्दा तपाईँको पराक्रम बढेर जाने देखिन्छ। यो महिना एकदमै राम्रो रहेको छ पेसा करियरमा। र जो जागिरमा हुनुहुन्छ अथवा जागिर खोज्दै हुनुहुन्छ भने उहाँहरूले जागिरहरू पनि पाउनु हुनेछ, जागिरको पनि राम्रो अवसर रहेको देखिन्छ। अब रह्यो वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कस्तो भन्दा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो अवस्था रहेको छ। तपाईँको साँच्चै विदेशबाट बाहिरबाट तपाईँलाई चाहिँ गिफ्टहरू आउन पनि सक्छ र तपाईँको इन्कम पनि बाहिर जो विदेशमा हुनुहुन्छ उहाँहरूको इन्कम पनि बढ्नेछ र धन सञ्चित अलिअलि भए पनि हुने देखिन्छ। यो महिना एकदमै राम्रो अवस्था छ। र पेसा व्यवसायको कुरा गर्नुपर्दा पेसा व्यवसाय पनि तपाईँको राम्रो रहनेछ यो महिना। पेसाबाट पनि तपाईँलाई भरपुर आम्दानी हुने देखिन्छ। अब लागौँ हामी उपायतर्फ। यो महिना हजुरहरूले शनिको बीज मन्त्र अवश्य गर्नुहोला, हनुमान चालिसा अवश्य पढ्नुहोला अनि त्यस्तै सूर्यलाई बिहान बिहान जल चढाउन नबिर्सिनुहोला र केही बेर योगा र ध्यान भने अवश्य तपाईँले गर्नुपर्नेछ। अलिकति ध्यानमा तपाईँ बस्नु तपाईँको लागि श्रेयस्कर हुनेछ। र यो महिना कुम्भ राशिका लागि सम्पूर्ण तौरले एकदमै राम्रो देखिन्छ। अलिकति आफू मै हुँ, म नै सर्वे सर्वा हुँ भन्ने खालको जुन भावना तपाईँमा आइरहेको छ त्यसलाई चाहिँ मान्छेका अगाडि, मानिसहरूको अगाडि, आफ्नो सामान्य व्यक्तिहरूको अगाडि चाहिँ त्यो प्रदर्शन नगर्न तपाईँहरूलाई म सुझाव दिन्छु। अरू सबै राम्रो रहेको कुरा मैले हजुरहरूलाई निवेदन गरेँ। आजलाई म बिदा चाहन्छु। राधे राधे।